एकदम हाम्रो यो कार्यक्रम धेरै रमाइलो हो। अब हामीले यो फिल्डमा आएर धेरै कुरा सिक्न पायौँ जनावरभित्र, जङ्गलभित्र।
हिजो तिमी कति दिन आयो भन त?
हजुर, हो, म हिजो अस्ति यहाँ चाहिँ पुरै सुपरभाइजर यिनीहरूलाई हेर्ने, कोअर्डिनेट गर्ने, जनावर छ कि छैन भनेर।
हिजो अस्ति तिमी होइन पुरै यहाँको सुपरभाइजर हो नि?
Thank you.
ल
आजको दिउँसोको सुरुवातसँगै विश्वको जुनसुकै कुना काप्चाबाट हेर्दै हुनुहुन्छ दिउँसोको खाजामा यो दहीकमला।
ए दही कमल।
ए खान। Hello, welcome to new vlog. आजको भ्लग फेरि एक्स्ट्रा हुँदैछ, पुरै जङ्गलको माझबाट स्टार्ट हुँदैछ आजको भ्लग चाहिँ। आज चाहिँ हामी आएका छौँ सौरा है त। सौरामा हाम्रो एकदम सौरामा फिल्ड भिजिट थेसिसको लागि प्र्याक्टिकलको लागि आइरहेछौँ हामी आज चाहिँ यहाँ। अब म पुरै देखाउँछु त यहाँ के हुन्छ कसरी हुन्छ प्र्याक्टिकलहरू यस्तो हामी सौराको ट्याक्कै जङ्गलमा चारैतिर यस्तो छ। ल है त, अब हामीले देखाइन्छ यहाँ कसरी काम भइरहेछ। यत्रो छ नि त यहाँ यार। ल है, हाम्रो यस्तो भइरहेको सौरामा। अब मैले यहाँ दाइलाई इन्ट्रोड्युस गर्न जाँदै हाम्रो प्रोफेसर दाइ। ल ए के छ दाइ, ल आजको यो यसो भन्नु के हुँदैछ?
सौराको यो कोर रिभराइन फरेस्टमा हाम्रो फरेस्ट स्याम्पलिङ, भेजिटेसन स्याम्पलिङ हुँदैछ। यसमा हाम्रो 5जना विद्यार्थीको टोलीसहित हाम्रो रमेश भाइ लगायत हाम्रो फरेस्ट गाइडले हामीलाई गाइड गर्नुभएको छ। र हाम्रो यो कार्यक्रम करिब करिब एक हप्तादेखि चलिरहेको छ र यसमा रमेश भाइलाई जोइन गर्न पाउँदा एकदम हामी हर्षित छौँ।
उता अगाडि छ नै अरू चाहिँ।
यो टोलीले उहाँलाई निकै हार्दिकता साथ स्वागत गर्यो र जङ्गलमा पनि लिएर हिँडिराखेको छ।
धन्यवाद।
निकै रमाइलो भइरहेको छ यो जङ्गलमा।
ल यस्तो है अहिले त यस्तो जङ्गल सफारी नै भइरह, यो बिचमा अब यहाँ काम नै भइरह फेरि।
जङ्गली जनावरहरूको एकदम व्यापक चहलपहलका बिच काम चाहिँ तीव्र गतिमा अगाडि बढिरहेको छ।
यस्तो छ अगाडि छन् टोलीहरू। हाम्रो टोलीमा एकदम विशेष व्यक्ति छन् यहाँ, एकदम वरिष्ठ फेमस आर्टिस्ट, कलाकार, मोडल, अरू के के भन्नु हो शब्द यहाँ बाँकी है।
अत्यन्तै वरिष्ठ सेलिब्रेटी।
ल है हाम्रो ल welcome है, welcome भ्लगमा।
ल चिन्नुहोस् आफै।
धन्यवाद। जिन्दगीमा यस्तो दिन आउँदो रहेछ,
चान्स यस्तो भ्लगमा आउने चान्स पाइयो हो क्या।
यस्तो चान्स पाइयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आजको बिहानीको सुरुवात दाइको भ्लगसँगै भयो। अब दिउँसोको सुरुवात हाम्रो जङ्गल भिजिट हुन्छ।
के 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 हुँदैछ आजको अलिअलि यस्तो
जङ्गलमा चाहिँ भर्खर भर्खर गाइड नियुक्त भएको छु म अहिले। आज हामी चाहिँ राउटे बस्तीतिर जाँदैछौँ। हाम्रो एउटा राउटे दाइ झोला बोकेर अगाडि गइसक्नु भएको छ। कहाँ पुग्यो कहाँ पुग्यो थाहा छैन, अहिले देखाउँछौँ हामी राउटे दाइलाई। हामी चाहिँ उहाँको बस्तीमा अनुगमनको लागि जाँदैछौँ।
कसरी बाँच्नु हुँदो रहेछ उहाँ, यो कसरी भइरहेछ जीवनशैली भनेर।
उहाँको जीवनशैली के कस्तो रहेछ भनेर हामी जाँदैछौँ। हामी तपाईँहरूलाई पर्ख्नुहोस् है, तपाईँ stay tune, will show Raute दाइ will be back soon.
ल will be back soon. ल यस्तो छ यी यहाँ पुरै पुरै खाद्यान्न लिएर हिँडिरह।
यसको हजुरबाले हजुरबाले राउटे
यता है साइडमा यस्तो छ यहाँ ल बगिरहेको यस्तो छ, सबैले झोला के अरे यस्तो खानेकुरा लिएर हिँडिरहन् राउटेको लागि हो कि।
दाइ गोही त्यहाँ गोही ठ्याक्कै गोही देखिरह है, ठ्याक्कै गोही
ल गइ देखियो है हामीले ठ्याक्कै यो घाम तापेर यस्तो मजाले बसिरह है, दामी आयो। ल
गोही हामीतिर
एकदम चिल पारा है यो घाम तापेर
घरियाल। यसले चाहिँ मान्छेलाई आक्रमण गर्दैन।
यस्तो छ। फेरि यो किन झोला बोकेर हिँडेछन् भन्दाखेरि यो राउटेलाई अलि यहाँ खानाको के छ गाह्रो साह्रो भनेर अलि खाद्यान्नको नि व्यवस्था छ।
खानु खाद्यान्नको व्यवस्था अहिले हामी तपाईँले राउटेले खाजा पनि देखाउँछौँ अहिले बेलुका। यहाँदेखि होला पुरै
यहाँ चाहिँ हामीले के देखियो, यो बाँदरै जस्तो छ है।
बाँदर
ल आज एकदम जङ्गल सफारी विशेष हुन्छ, धेरै कुरा देख्न सकिन्छ हामीले एकदम।
रहेछ। अब त विशेष हुन्छ जङ्गल सफारी। कहाँ गयो यार, हामीलाई त छोडेर गयो त।
अगाडि खाने टोली यस्तो छ भ्यू। हामी यस्तोमा आइसक्यौँ, यो सबै भेट भइसक्यो हाम्रो। ल
ल हाम्रो आदरणीय राउटे दाई पनि हुनुभएको छ।
ल यसो अहिले एकदम भेटेर हामीले सबै कुरा गरिन्छ, इन्टरभ्यू लिन्छ अहिले।
अहिले बिस्तारै है भेटेर हामी सबै कुरा गरिरहेका छौँ।
यहाँ
साथीहरूले भेटिसक्नु भएको छ। उहाँले चाहिँ यहाँको विशेषताहरू बारेमा विशेष एक्सप्लोर गरिरहनु भएको छ है।
कस्तो छ, कसरी बसिया हामी भनेर दिँदै हुनुहुन्छ होइन।
जङ्गलको बारेमा चाहिँ उहाँहरूलाई चाहिँ एकदम धेरै ज्ञान भएको कारणले गर्दा उहाँले चाहिँ हामीलाई लिड गरिरहनु भएको छ आज है। जङ्गल कस्तो छ, के छ, कति प्रजातिको बोट बिरुवा पाइन्छ, जङ्गली जनावरहरूको प्रभाव के छ, उहाँले चाहिँ एकदम धेरै लिड गरिरहनु भएको छ। उहाँको नाम चाहिँ सुदीप। सुदीपजी के छ?
यता हेरिदिनु पऱ्यो एकचोटि।
यता हेरिदिनु त एकचोटि, यता हेर्नु त। हाम्रो बस्तीको मुखिया उहाँ है, अहिले चाहिँ ब्रिफिङ गर्दै हुनुहुन्छ, हामीलाई दिँदै हुनुहुन्छ के जानकारी जङ्गलको बारेमा।
हो, यो रुख पारेर हाल्ने भइहाल्छ नि नयाँ।
झोला बोकिरह। तपाईँहरू यतापट्टि गैँडा होटेल पर्छ, पुरानो राजाहरूको पाला बनाएको होटेल।
हजुर हजुर
हो
तलपट्टि खोलो हो यो।
हजुर। तपाईँहरूको बस्ती चाहिँ कहाँ हो?
हाम्रो बस्ती जङ्गलको बिचमा थोरै उतापट्टि त्यहाँनिर हो।
ए अहिले चाहिँ हामी खोला जाँदैछौँ होइन? ल आउनुहोस् ल, पौडी खेल्नुपर्छ गइसी त।
खोला जाँदैछौँ पौडी खेल्नलाई।
ल, यता हाम्रो दाइ नै हुनुहुन्छ यहाँ पुरै गाइड। दाइको नाम के हो? शिव। ल शिव दाइ है, यहाँ पुरै विशेष, यहाँ पुरै।
दाइले चाहिँ हामीलाई इन्स्ट्रक्सन दिइराख्नु भयो।
दाइ यहाँ त गैँडाहरू सुत्छन् होइन दिउँसो? बाघ बस्ने नि यहीँ हो नि त।
अब भेट हुन्छ हाम्रो बाघ एकछिनपछि।
के मतलब हो त सर?
ल ल ल ल ल, यहाँ कोइन्टस भयो है फिल्डको लागि।
विचार गर है,
सुन 25 यसरी तिमीहरूको स्रस हो, स्रस 25 यसरी, अनि अर्को उल्टो पनि यसरी ल
त्यो झाडी पारी झन् त मैले जानेछु। यो र यो पार के? ओइ निरज, यो र उतो पार, त्यहाँ केही छैन।
ल गर ल गर त
होइन, त्यसरी पार्ने होइन। तपाईँको 25
25 रोन्ने हो क्या?
रोजनी हुन्न।
पऱ्यो भने, 25 पऱ्यो भने कुन हुने भयो स्रफको?
25 पऱ्यो भने त्यो प्लट र यो प्लट अँ दुइटा नपर्ने यो र यो ल पाएँ।
यो र त्यो हो। 25 पार्न भएन, त्यो र त्यो गर्नु भने 25 पार्न भएन।
25 पार्नु भएन है।
यसले झेल्ने गऱ्यो, नपार है।
हो,
देखा देखा 25 पऱ्यो।
ल है त ल।
यो कोही नै त्यस्तो रहेछ, यो कोही नै त्यस्तो।
यसले झेली गर्दो रहेछ।
फेरि एकचोटि फेरि एकचोटि फेरि गरौँ न।
अहिले चाहिँ राम्रो
यहाँ यस्तो भइरह, यहाँ के हो ल भनिदिनु पऱ्यो, के के हुँदैछ।
यो चाहिँ हामीले सोइल स्याम्पलिङको लागि यो प्लटबाट एउटा कर्नरबाट चाहिँ सोइल लिँदैछौँ। यसको कम्तीमा पनि 15 सेन्टिमिटरभित्र हुनुपर्छ। त्यहाँबाट फालेर
ठिक छ, यस्तो हुन्छ यहाँ। ल यहाँ हुँदैछ, म बिस्तारै देखाउँछु सबै।
ट्रायङ्गलै बनाउनु हो सर।
कति छ?
1.95 95
1.95 मिटर। ल अब त्यो 3 र 7, 3 र त्यो 7,
ल
त्यो त्यो दुइटाको
को भएको यो होइन सर?
यस्तो हुँदैछ यहाँ फेरि पुरै लाइन लगाएर सबैजना। त्यो छ के हड्डी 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 भेटिसकेको छ।
मान्छेको हड्डी
के को हड्डी हो यो चाहिँ? ल निरजजी,
गिरगिरी क्वाच्च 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 घिरघिरी क्वाच्च भन्छ एउटा।
ए त्यस्तो हो ल है।
क्या ल यो घर लिएर जानुपर्छ। ल मोनिका
सफारी नै भइरहेछ यहाँ जङ्गलमा एकदम खतरा यस्तो छ।
पौडी खेल्ने लिएर आयो।
यस्तो हुन्छ है सुरुमा। ल हाम्रो निरजजीले एकदम
हामीले यहाँ चाहिँ के
यता जाने, यता
ब्रिफिङ के कसरी हुन्छ ल,
हामी चाहिँ आज प्लटिङ हान्दैछौँ होइन। हाम्रो चाहिँ 10 बजे
यो के को लागि हो सुरुबाट यसो
भेजिटेसन स्याम्पलिङ भन्नु
हाम्रो भेजिटेसन स्याम्पलिङको छ। हाम्रो चाहिँ आदरणीय सर आफै उपस्थित हुनुभएको छ। मैले भन्दा पनि सरले एकदम राम्रो ब्रिफिङ दिनुहुन्छ।
अघि नै भनिसक्यो हो त।
अघि नै भनिसक्नु। अब यहाँ सुरुमा के गरिन्छ, नापिन्छ, प्लट गराइन्छ अरे सुरुमा है।
सरले भनिसक्नु भयो। आजको दिउँसोको सुरुवातसँगै विश्वको जुनसुकै कुना काप्चाबाट हेर्दै हुनुहुन्छ दिउँसोको खाजामा यो दहीकमला।
ए दही कमाल।
ए खाना हुने हो।
विशेष गरी रुख पनि यही छ। दिउँसोको खाजामा हामीले दहीकमला खान्छौँ।
ए त्यो एउटालाई भाइरल भयो अहिले त्यस्तै हो, त्यो भन्छ के अरे बिहानकोमा करेला खाइन्छ भन्दै
ए विशेष गरी अहिले दहीकमला पनि आइसकेको छ।
यस्तो।
बेलुकीको खानामा पनि हाम्रो दहीकमला नै हुनेछ।
यसो एङ्गलमा जानु त फेरि उता, फेरि उता उता छड्के
मिठो
हिजो त
ल
जानु
मेरो यता लगाएको केटना नाइटोमा
होइन, त्यहाँबाट जानु होला कि
कति टोकेको छ त्यहाँ?
केले
केटनै लगाएको केटना
90 डिग्री ठ्याक्क उता
ए ल किन लाउने चान्स नै एकदम हुन्छ यहाँ, हाई प्रोभाबिलिटी।
रोडको छेउतिर पर्ने गरी
अस्पताल लिएर जाऊ ल।
यहाँ काम भइरह, त्यता सफारी भइरह है।
13 metre height, 13 metre
ए
0.14।
height, 13 metre.
0.14
त्यो हाइटलाई पनि लौरिँदैन
यस्तो हुन्छ काम है ट्याक्क।
एमएममै लेख्ने हो कि के हो?
होइन, मैले सिएममा भनिरहेको छु त।
मिटर हो किन हो नि?
यहाँ माथि गएर हेर्दै हुनुहुन्छ के के छ भनेर पुरै साइड साइडमा।
गरिदिन्छु। 39ले कहाँ मान्छ?
यहाँ हेर्नु न, 3.87 छ मिलिमिटर।
एमएम।
रहेछ भनेको त कमिला यसैमा रहेछ।
सिएममा त कति भयो त?
0.5 भन्दा ठुलो एमएमको होइन, माथिबाटै 18
स्पेसिसमा भरिदिन्छु मैले त।
सर, यसले सबै ट्री स्पेसिसमा भरिदियो।
गाडिदिउँ न यसरी।
ल ठिक छ ठिक छ, केही छैन, अर्को एउटा लिन।
त्यही त मैले हेरिराखेको छु, यो ठिक हो। अनि मैले अघि
ल यो गैँडा क्याम्प भन्ने रहेछ पहिला, अहिले चाहिँ बन्द भएर यस्तो अवस्था।
हाम्रो राजा रानी छ नि वीरेन्द्रको,
अँ यहाँ आएर बस्थ्यो।
उसकै होटल त हो नि। उनीहरू यता आएर बस्थे फ्यामिलीहरू, अनि यतादेखि
ए फ्यामिलीले यहाँ आउँदा चाहिँ यहाँ बस्ने।
शिकार गर्न जान्थे कि यतादेखि, अनि हात्ती चढेर पहिला
ए अँ अहिले पुरै भनिराख्नु यहीँ रहेछ गैँडा वाइल्ड लाइफ क्याम्प।
जानु भित्रै छ नि, त्यहीँ बोर्डै छ नि,
यस्तो है अहिले अवस्था।
जानु न फोटो खिच्नु आइहाल्छ नि।
ल पहिला नगए नि अहिले चाहिँ जान हामी आइयो होइन। ए यस्तो ए यो डाइनिङ हो।
डाइनिङ हल
ए दामी गरा रहेछ नि होइन, पहिला लाइट ट्याक्क माझ यस्तो। अहिले कति साल भयो यो बन्द भएको?
भयो।
टन्नै भयो।
त्यो बसेर खाने, टक्क उतातिर हेर्दै गैँडाहरू निक्लिने,
ए यस्तो दामी। अँ ट्याक्क यहाँ बार लाएको थियो होला होइन, भुइँमा सर बस्यो खायो। यस्तो यस्तो दामी रहेछ यार।
मजाले यति यति माथि नैसम्म पार थियो, यति यतिसम्म थियो कि छेउछेउमा यति यति उठाएको थियो,
यस्तो है म जाँदै।
काठै काठको थियो कि
अहिले भत्केर पिल्लर चाहिँ छ, अरू छैन।
छेउछेउमा त लगाइदिएको थियो यति यति काठैको, अनि धेरै माथि होइन ठिक्कको लगाइदिएको थियो। मजाले यता बसेर खान्थ्यो। ए गैँडा निक्लिने, बाघै निक्लिने। तर नाइट कुनै त
यस्तो छ है। उताको अघि नैको डाइनिङ भयो, यो चाहिँ सुत्ने रुमहरू यस्तो रहेछ। ए यस्तो दामी। यो टोयलेट भयो, बाथरुम। यस्तो अहिले अवस्था। यो राजा रानी बस्ने पहिला पुरै पुरै आज पुरै सफारी भइरहेछ। दामी रहेछ। तर पहिला जमाना गराएको यो 20 वर्ष भयो अरे बस्न छोड्या, त्यही पनि अझ यस्तो यहाँ ढुङ्गा पुरै इट्टा
अनि ग्यास नअटेर फेरि उता तपाईँको अस्पताल घरको छेउमा टेन्ट क्याम्प भन्ने बनाएको थियो,
यी 26औँ रुम रहेछ यो। टन्नै रहेछ त रुमहरू त है। ए यता नि रहेछ, अझै त्यहाँनिर रहेछ, वाइल्ड रहेछ, वाइल्ड यता 27 नम्बर आयो भनेपछि अझै यता छ त्यहाँ।
त्यहाँ नि छ, त्यहाँसम्म छ 27 नम्बर
अनि यतै ट्याक्क यहाँबाट झरेर यहाँ गयो हेऱ्यो।
28 उ त्यो रहेछ, 28 उ त्यो
ल के भन्छ अरे यसलाई, यो गइलाई?
मगर मान्छे खाने गोही यही हो,
मगर गई यही है मान्छे खाने गई। यहाँ यस्तै घाम तापेर बसेको कत्रो यहीँ यत्रो ठुलो देखियो यार, ठुलो छ यो त
काली गोही भन्छ यसलाई।
काली गई।
डुङ्गालाई पुरा अट्याक गर्न आउँछ नि ग्यास लिएर आएको बेलामा,
ए
बोटेहरूले कम लट्ठीले पिटेछ यसलाई।
यस्तो छ यसलाई।
हो अब टोक्नै आउने त हेर्नु न माछा ठुल्ठुलो छ।
ए अँ माछा पनि देखियो है यहाँबाट। यस्तो अब यहाँ क्यामेरा देखिन्न, ऊ यहाँ देखियो है। ए भर्खर डुब्यो यहाँ, यो अलिअलि देखियो है यहाँ।
ल्याउ खानु ए कति माछा छ
त्योसँग भेट भइसक्यो। त्यहाँ त जाँदैछ कता अगाडि? ए ल गैँडा अरे यहाँ दाइले गैँडा भन्नुभयो। हामी चाहिँ यहाँबाट भ्याएर हिँड्ने हो। कता अरे?
राउटे मुखियालाई पनि भेट्यो है, गइसक्नु भयो अहिले यता।
अँ भेटियो। ल कता जाने यता? ए ल है यहाँ जुका देखेर यस्तो भइसक्यो।
ओ पछाडि ज्याकेट
टाउको देखियो त ज्याकेटमा।
यतापट्टि छ टाउकोनिर, यताको हो त्यहाँ, हो त्यहीँनिर।
ए हल्लाइन
होइन
जुका देखेर
भनिदिनु पर्ने चाहिँ यहाँ टोपी अड्किरहेको छ, टिपेर फालिदिएको मैले, टोपी अड्किरहेको छ, टिपेर फाल।
यत्रो यत्रो छ कि लुकाउनु।
यस्तो है जुका देखेर
यति हो चाहियो नि त, म त उता माथि बनाएको नि त। अनि
है काम धमाधम भइरह।
काट्नु पर्ने भयो।
कस्तो हो
यो पुरानो हात्ती सार
जङ्गलभित्र पुरानो हात्ती सारको है यहाँ यस्तो हो।
4 नेसनल पार्क एरिया,
0.8।
राजाहरू बसेर हन्टिङ गर्ने ठाउँ
अघि नै हेरेर आइयो, त्यो चाहिँ देखाइयो पुरै कोठाभित्र गई गई।
हो। ए हो र,
ए दाइ र म यहाँ पुरै कस्तो खतरा कहाँ पुग्न लागेको थिएँ, यहाँ फोन आएर हो क्या।
थुप्रो लगानी गरेर
ल है दाइले यहाँ न्युरो टिप्दै हुनुहुन्छ।
न्युरोको साग आज विशेष तरकारी खाने भनेर यहाँ न्युरोको सागको तयारी हुँदैछ।
मेरो पातको पल्टा
अब हेरौँ,
यता अर्को टोली।
अब
ए हो कि हेर्नु
पातको झोला लिनु चाहियो नि, जान्छ।
यो लिफको नम्बर काउन्ट गरेर पार्टी टिपाउँ।
हामी त चाँडो गर्ने मान्छे हो खासमा भने।
त्यता न्युरो छ भने टिपाउँ त दुई चारवटा।
म यति खिच्दिनु फोटो।
ल यहाँ दाइ धन्नै खसेर
न्युरो
भरे कसरी हो? रिसर्चर नेम लेख्न पहिला, एल्टिट्युड कति हो, ल्याटिट्युड, लङ्गिट्युड, डिस्टर्बेसन
हो, त्यो इन्फर्मेसन नै लेखिहाल्नु पर्यो है।
कस्तो भइरहेको यहाँ।
कतिखेर यहाँ 1 होला।
हरेक प्लटको त्यो इन्फर्मेसन चाहिन्छ, फेरि भ्याउँछ पछि।
भोक लाग्यो सर, खाना कतिखेर खाने?
ओ यहाँ दाइको जुका यहाँ यति धेरै जुका नि 5-6 वटा फालिसक्नु।
जुगा
यस्तो छ है, फाल्दै हुनुहुन्छ। मेरो लाख नै थाहा छैन मैले है। यता हेरौँ तपाईँको
कसरी छ?
छैन छैन,
हो निरज, ए
यहाँ 10वटा रहेछ नि दाइको जुका। ल
सुदीप लौ खोल्टीमा हाल्ने।
जुका नहाल्ने भयो।
अँ।
ल भ्याइयो है त हाम्रो आजको होइन।
एकदम
आजको भाइ भाइ किन आएर
ल
सक्यो। अब हाम्रो
आजको भाइ हो
आजको भ्याइयो, सब खुसी खाने।
मुखियाजी पनि हामीसितै
ल
अझै पनि हामी चाहिँ
जाने जान आँट्नु भएको छ।
उतै छोड्ने होइन र।
अब उहाँ जङ्गल छोडेर सहरतिर रे। अब ल ठिक छ।
Thank you sir, हजुरले गर्दाखेरि यस्तो भयो।
भ्याइयो आजको भ्याइयो, अब भोलिको रिमेनिङ छ।
भोलिबाट हामी एक्लै।
ल
निरज त आउँछ,
आउन्न के,
ल यहाँ हो
निरज त आउँछ।
कस्तो आउँछ आउँछ नि त।
एकजना मेन पावर खोजौँ होला जो भयो नि पुग्दैन तपाईँहरूलाई।
कुन युट्युब च्यानलमा हो यो?
मेरो रम्मी रमेश ब्लग्स हेर न।
हजुर,
म सेयर गरिदिन्छु भाइ।
ल है आउँछ। ल
हाल्नुहुन्छ साँच्ची नै?
अलि नजिक
ल भाइ यहाँ नै यिनले एकदम। ल यहाँ आउनु अलि अगाडि हो।
भिडियो।
के छ भन्न, ल भन विशेष। अब
ए एकदम हाम्रो यो कार्यक्रम धेरै रमाइलो हो। अब हामीले यो फिल्डमा आएर धेरै कुरा सिक्न पायौँ जनावरभित्र, जङ्गलभित्र।
हिजो तिमी कति दिन आयो भन त?
हजुर हो, म हिजो अस्ति यहाँ चाहिँ पुरै सुपरभाइजर यिनीहरूलाई हेर्ने, कोअर्डिनेट गर्ने, जनावर छ कि छैन भनेर।
हिजो अस्ति तिमी होइन पुरै यहाँको सुपरभाइजर हो नि।
Thank you.
ल है त, ल यस्तो
भयो भयो। अरूको क्लिप छुट्यो नि केही भएन, भाइको क्लिप आउनु पर्यो हाइलाइटमा।
यो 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 सुरुमै आउँछ। ल हाइलाइट आउँछ।
हाइलाइटमा।
ल है त, ल ल एन्ड अफ यो भ्लगको एन्ड भयो आज।
हस्, thank you. हस्।
ल।